सुनसरीको धरानमा भगवान विष्णुको छैठौँ अवतारका रूपमा पूजिने भगवान परशुरामको जन्मोत्सव अर्थात् परशुराम जयन्ती विभिन्न धार्मिक तथा सामाजिक कार्यक्रमका साथ भव्य रूपमा मनाइएको छ। भगवान परशुराम समिति धरानको आयोजनामा विगत 7 वर्षदेखि यो पर्वलाई विशेष उत्सवका रूपमा मनाउँदै आइएको छ।
सुनसरीको धरानमा भगवान परशुरामको जन्मोत्सव परशुराम जयन्ती यस वर्ष पनि भव्य रूपमा मनाइएको छ। भगवान परशुराम समिति धरानको आयोजनामा विभिन्न धार्मिक तथा सामाजिक कार्यक्रमसहित पर्व उल्लासमय वातावरणमा सम्पन्न भएको हो। समितिका अध्यक्ष जयप्रकाश शर्माका अनुसार स्थापना कालदेखि नै समितिले धर्म संस्कृतिको संरक्षणसँगै सामाजिक सेवालाई प्राथमिकतामा राख्दै आएको छ। करिब 7 वर्ष अघि स्थापना भई सक्रिय रूपमा काम सुरु गरेको समितिले विशेष गरी कोरोना महामारीको कठिन समयमा स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई सेनिटाइजर, मास्क लगायत स्वास्थ्य सामग्री वितरण गरेर सेवा अभियान सुरु गरेको थियो। हरेक वर्ष झैँ यस वर्ष पनि परशुराम जयन्तीको अवसरमा नगर परिक्रमा गर्दै भव्य शोभायात्रा निकालिएको थियो, जसले धरानको धार्मिक वातावरणलाई अझ उत्साहपूर्ण बनाएको छ। समितिले धार्मिक कार्यक्रमसँगै सामाजिक क्षेत्रमा योगदान गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्ने परम्परा पनि बसालेको छ। अध्यक्ष शर्माका अनुसार यसले समाजमा सकारात्मक सन्देश प्रवाह गर्नुका साथै नयाँ पुस्तालाई प्रेरणा दिने काम गरिरहेको छ। साथै प्रतिभावान बालबालिकालाई प्रोत्साहन गर्दै उनीहरूको क्षमता विकासमा पनि समितिले योगदान पुर्याउँदै आएको छ।
हामीले अब चाहिँ वर्षैपछि यो शोभायात्रा गर्ने गरेका छौँ र समाजमा विभिन्न ठाउँमा काम गर्ने राम्रा व्यक्तिहरूलाई यहाँ सम्मान पनि गर्ने गरेका छौँ, होइन, जसले गर्दा चाहिँ उनीहरूमा अलिक उत्साह आओस्। हाम्रा पनि अब यो समाजका रहेका बच्चाहरू जो जसले जे जे काममा राम्रो गरेका छन् उहाँहरूलाई चाहिँ सम्मान गर्ने गरेका छौँ वर्षैपछि। त्यस कारणले समाजमा रहेका व्यक्तित्वहरूलाई पनि हामीले चाहिँ धेरै लिएर सामाजिक रूपमा हामी उहाँहरूलाई सम्मान गर्दै गएका छौँ। र आगामी दिनहरूमा पनि अब परशुराम समाजले चाहिँ खासमा जुन एउटा विकृति विसङ्गति जुन हाम्रो एउटा चाहिँ समाजमा छाएको छ त्यो चाहिँ एउटा पोजिटिभ रूपमा हुनुपर्छ। बच्चाहरूलाई चाहिँ के भन्छ संस्कार सिकाउनुपर्छ, बुवा आमाप्रतिको सद्भाव देखाउनुपर्छ भन्ने चाहिँ हेतुले यो भगवान परशुराम समाजले सबैलाई सद्भाव लिएर जानुपर्छ, सबैसँग प्रेम राख्नुपर्छ, सबैको चाहिँ के भने आवश्यकता हुन्छ। त्यस कारणले बुवा आमाले हिजो गर्यो उहाँ जीवन तपाईँहरूलाई समर्पित गर्नु, अब पनि बुवा आमालाई कमसेकम प्रेम भावले तपाईँहरूले दुई शब्द बोलेर अन्तिमका दिन क्षणहरूमा चाहिँ राम्रो होस् भन्ने चाहिँ हाम्रो चाहना हो।
आगामी योजनाबारे जानकारी दिँदै शर्माले समितिलाई अझ सेवामुखी बनाउने लक्ष्य रहेको बताउनुभयो। छिटै एम्बुलेन्स सेवा सञ्चालन गर्ने तयारी भइरहेको र महिला परशुराम मञ्च तथा युवा मञ्च गठन गरी समाजका विभिन्न वर्गलाई अभियानमा समेट्ने योजना रहेको उहाँको भनाइ छ। धार्मिक ग्रन्थ अनुसार भगवान विष्णुका छैठौं अवतार मानिने भगवान परशुरामले पृथ्वीमा बढ्दै गएको अधर्म र अन्यायको अन्त्य गरी धर्म स्थापना गरेको विश्वास गरिन्छ। उहाँका आदर्शले आज पनि समाजमा न्याय, अनुशासन र सदाचारको सन्देश दिने विश्वास गरिन्छ।